ओके, हेलो 여러분, सो वानेगामनिदा। र आजको भिडियोमा रहेर चाहिँ मेनली हामीले कुनै पनि भर्ब लियौँ भने त्यसको दा हटाइसकेपछि त्यसमा चाहिँ यदि ब आउँछ भने बलाई पनि हामीले हटाएर के गरिन्छ, यसमा हटाएर चाहिँ उ प्लस गरिन्छ हैन। अब यसको बारेमा तपाईलाई थाहा नै छ र अब मैले हजुरलाई अझ यसको बारेमा डिटेलली बताउँछु है त। जस्तै अब यो ब चाहिँ अपवाद हो, यसमा चाहिँ ब चेन्ज भएर उ आउँछ कतिपय अवस्थामा हैन, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र कुन कुन अवस्थामा आउँछ अथवा कुन कुन अवस्थामा चाहिँ ब चेन्ज हुन्न, ब परिवर्तन हुन्न, त्यसको बारेमा राम्रोसँग बताउनेछु है त। अहिले जस्ट हजुरले बुझ्नुहोस् कि कुनै पनि तपाईँले भर्ब लिनुभयो, भर्ब लिएर तपाईँले त्यो भर्बको दा हटाइसकेपछि तपाईँको ब यदि बाँकी रहन्छ भने त्यो बलाई हटाएर हजुरले चाहिँ उ अथवा यसमा चाहिँ उ प्लस अयो जोडेर वायो भनिन्छ खास हैन। मेन चाहिँ उ मात्रै आउँछ, तपाईँले ब हटेको सट्टामा उ आउने हो, त्यो बुझ्नु होला है त। ओके, ल अब पहिला चाहिँ हजुरलाई मेनली म थ्योरी बुझाउने छु, त्यसपछि फेरि अरू त बुझाइहाल्ने छु है त। ओके, फर्स्ट अफ अल चाहिँ हजुरलाई मैले मेन थ्योरी बुझिहालौँ है। सपोज यदि तपाईँले कुनै पनि क्रिया लिनुभयो भने कुनै पनि क्रियाको दा हटाएपछि यदि त्यो दा हटाइसकेपछि भिएसटीमा ब आउँछ भने उक्त बलाई हटाई उ प्लस अयो के गर्ने, जोड्ने। पहिला यो थ्योरी बुझ्नुपर्छ है साथीहरू। हजुरले थ्योरी बुझ्नुभयो भने सजिलो हुन्छ, यदि यो बुझ्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यही भएर मेन हजुरले यो टाइटल बुझ्नुभयो भने सजिलो हुन्छ है त। जस्तै तपाईँले कुनै पनि क्रिया लिनुभयो हैन, त्यो क्रियाको दा हटाइसकेपछि त्यसमा चाहिँ ब छ हैन, त्यसको अगाडि ब छ भने त्यो हटाइसकेपछि ब आउँछ भने त्यो बलाई हटाएर हामीले सिधै उ प्लस अयो गर्ने हो। अब उ प्लस अयो भनेको चाहिँ यस्तो हुन्छ क्या, वयो भन्न मिल्छ हैन। यो उ प्लस अयो भनेको वयो है, यसरी बुझ्नु होला। ओके, अब यसमा नि कस्तो छ भने मैले हजुरलाई योभन्दा अगाडिको द परिवर्तन भएर दको ठाउँमा रिप्लेस भएर रियल आउँछ अथवा त्यसको बारेमा भनेको थिएँ। अब यसमा कस्तो हुन्छ भने जस्तै तपाईँको यसमा ब हट्छ, कतिपय अवस्थामा यसको एउटा नियम पनि हुन्छ, त्यो नियममा लागू भएका वर्डहरूमा अथवा त्यो क्रियाहरूमा चाहिँ ब हट्दैन अथवा चेन्ज हुँदैन, अन्यथा तपाईँको त्यो ब चाहिँ हट्छ है त, नियममा नभएकोमा चाहिँ हट्छ। अब कुन कुन भर्ब चाहिँ नियममा छ नि त त्यसको बारेमा बुझौँ। पहिला चाहिँ हामीले यो बुझौँ कि ब आयो पनि ब चेन्ज नहुनेवाला भर्बहरूको बारेमा बुझौँ हैन। तपाईँले त्यो घोक्नुभयो भने तपाईँलाई मजाले बुझ्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई अब त्यो बाहेक अरूमा ब आयो भने त्यो सबैमा चेन्ज हुन्छ है त। ल अब मेनली पहिला चाहिँ हजुरले बुझ्नु पर्यो कि ब चाहिँ चेन्ज नहुने भर्बहरू कुन कुन छन् त त्यसको बारेमा बुझौँ है त। ओके, ल अब फर्स्टमा यसको चाहिँ धेरै नै छ हैन। छाप्ता, छाप्ता, छप्ता, छोप्ता, छुप्ता, छिप्ता, इप्ता, पोप्ता अनि सिप्ता है त। छाप्ता, छप्ता, छोप्ता, छुप्ता, छिप्ता, इप्ता, पोप्ता, सिप्ता। ओके, अब यो हजुरले यसमा चाहिँ ब चेन्ज हुँदैन, ब काटिँदैन, ब हट्दैन, यो चाहिँ नियममा रहेका कुरा हुन् है त। अब यसको मिनिङ लगभग थाहा छ हजुरलाई, थाहा छ होला हैन। हजुरलाई चाहिँ अब यदि थाहा छैन भने चाहिँ मैले हजुरलाई जानकारी गराउँछु है त। ल, छाप्ता भनेको समात्नु भइहाल्यो, छप्ता भनेको पट्याउनु, लेख्नु होला है। अनि छोप्ता भनेको चाहिँ साँघुरो हुनु, साँघुरो हुनु, साँघुरो हुनु। अनि छुप्ता भन्यो भने चाहिँ यो भुइँको टिप्नु है, भुइँमा खसेको कुराहरू टिप्नु, भुइँको टिप्नु। अनि छिप्ता भनेको भुइँकै टिप्ने हो तर च्यापेर टिप्ने हो, यो चाहिँ केही कुराले च्यापेर टिप्ने हैन। अब यो चाहिँ डाइरेक्ट टिप्ने छुप्ता है त। अनि इप्ता भनेको कपडा लगाउनु, कपडा लगाउनु।
ओके, अनि पोप्ता भनेको चाहिँ उखेल्नु, छान्नु हैन, उखेल्नु छान्नु भन्ने अर्थ लाग्छ यसको चाहिँ। अनि सिप्ता भन्यो भने चाहिँ यो चपाउनु है त, चपाउनु। ओके, ल छाप्ता छप्ता छोप्ता छुप्ता छिप्ता इप्ता पोप्ता सिप्ता है त। छाप्ता छप्ता छोप्ता छुप्ता छिप्ता इप्ता पोप्ता सिप्ता। हजुरले यसरी नै रट्टा हान्नुभयो भने यो सजिलो छ। अब यसमा चाहिँ ब काटिँदैन, कुनैमा पनि ब काटिँदैन। सपोज तपाईँले छाप्ता भन्नु पर्यो भने सिधै छाबायो हुन्छ क्या, छाबायो हुन्छ है त। यसरी यसको यो हुन्छ, यसको यो ब काटिँदैन है त। यिनीहरू किनकि नियममा छन्, यो नियममा भइसकेपछि यिनीहरूको ब चाहिँ काटिँदैन, हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब यो बाहेक हजुरको सबै अरू जोसुकैको ब आउँछ त्यसको सबैको के हुन्छ, ब चेन्ज भएर व यो लाग्छ है, बुझ्नुभयो होला। छाप्ता छप्ता छोप्ता छुप्ता छिप्ता इप्ता पोप्ता सिप्ता, यो सम्झिनु होला। यो सम्झिनु भयो भने चाहिँ तपाईलाई यसमा ब चेन्ज हुँदैन। यो बाहेकको अरू सबै भव आउँछ भने त्यसमा सबैमा के हुन्छ, ब अपवाद हुन्छ, ब चेन्ज हुन्छ, ब को सट्टामा उ आउँछ र त्यसै गरी वयो हुन्छ है, बुझ्नुभयो होला। ओके, ल अब यो मैले बुझाइसकेँ तपाईँलाई चाहिँ। अब यदि बुझ्नु भएन भने फेरि राम्रोसँग हेर्नु होला। यदि यो मिनिङहरू आउँछ भने यसमा कुनैमा पनि ब चेन्ज हुँदैन हैन, यो ब अपवाद भए तापनि यिनीहरू नियममा रहेको कुरा हो, त्यो भएर चेन्ज हुँदैन। यदि यो बाहेक अरू आउँछ भने सबैको ब हट्छ, त्यसपछि ब हटेर उ लाग्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ओके, ल म अब यो मेटाइदिन्छु, त्यसपछि हजुरलाई अब ब चेन्ज हुनेको बारेमा कुरा गरौँ है त। ओके, ल अब ब चेन्ज हुने कुराको चाहिँ जस्तै थप्ता, थप्ता भनेको चाहिँ गर्मी हुनु हैन। अनि अब यो छुप्ता हामीले अघि यस्तो छुप्ता नि हेरेका थियौँ है। तपाईँलाई चाहिँ मैले यो छुप्ता भनेको चिसो हुनु हो, अनि यो छुप्ता भनेको चाहिँ टिप्नु, भुइँमा खसेको टिप्नु है। यो ओरिजिनल, एउटा ओरिजिनल छुप्ता, यो डुप्लिकेट छुप्ता, यो ख्याल गर्नु है त। यो भनेको हामीले टिप्नु हो भुइँको, यो चाहिँ चिसो हुनु। अब यो चेन्ज हुन्छ फेरि, यो छुप्ता, यो पनि छुप्ता, यो पनि छुप्ता हो, तर कन्फ्युज बनाउला हैन। तर यो चाहिँ डुप्लिकेट छुप्ता हो, यो भनेको चाहिँ हामीले भुइँको टिप्ने हो। अनि अब यो ओरिजिनल छुप्ता भनेको चाहिँ अब चिसो हुने क्या हैन। सो त्यो भएर तपाईँले यसमा चाहिँ कन्फ्युज नहुनु होला। र अब तपाईँले यो दुईटाको दा हटाउनु भयो है त। दा हटाइसकेपछि यहाँ ब छ, बलाई पनि काट्ने। अब यहाँ ब काटिसकेपछि थ अनि उ भयो है त, थ उ। अब दा हटाइसकेपछि हामीले के गर्ने थियौँ, ब आउँछ भने बलाई हटाएर उ लगाउने भनेको थियौँ। अब उमा पनि फेरि प्लस के गर्ने, अ यो जोड्ने है त, अ यो जोड्ने। गर्दाखेरि के भयो, थ व यो, थवयो भनेको चाहिँ के त, गर्मी छ। थप्ता भनेको गर्मी हुनु, अनि थवयो भनेको गर्मी छ है। ल अब छुप्ता, त्यसै गरी छुप्ताको बनाउनुहोस् त। ल छुप्ताको दा पनि हट्यो, ब पनि हट्यो, त्यसपछि उ, छु उ प्लस अ यो हैन। अब यसको के भयो, छु व यो, छु व यो, छुवयो भनेको चाहिँ के त, चिसो छ है। ओके, ल थप्ता भनेको चाहिँ थवयो, थ उ प्लस अयो थवयो। अनि छुप्ताको छु उ प्लस अयो छुवयो, यो गर्मी छ, यो चिसो छ। अनि यो भन्नु पर्यो भने चाहिँ यो छुवयो हुन्छ, यसको ब के हुन्न, काटिँदैन, बुझ्नुभयो। ल अब त्यसै गरी अर्को भनेको मेप्ता, मेप्ता भनेको चाहिँ पिरो हुनु है त। मेप्ताको दा पनि हट्यो, ब पनि हट्यो। अब यहाँ चाहिँ के भयो, मे अनि उ प्लस अयो, के भयो यसमा चाहिँ, के भयो ल भन्नुहोस् त, मेवयो। मेवयो भनेको चाहिँ के त, पिरो छ भनेर भनेको है त। ओके, ल बुझ्नुभयो होला है। मेन चाहिँ हजुरले यो स्ट्रक्चर बुझ्नुभयो भने तपाईँले चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ र तपाईँले जान्नुहुन्छ भने। यदि तपाईँले स्ट्रक्चर बुझ्नुभएको छैन भने तपाईँलाई चाहिँ थाहा हुँदैन है त। ल अब मेन कुरा चाहिँ तपाईँले यो भन्नु पर्यो कि कुनै पनि क्रियाको दा हटाइसकेपछि यदि ब आउँछ भने उक्त बलाई हटाएर हामीले उ प्लस अयो जोडिन्छ, यसमा चाहिँ वयो हुन्छ डाइरेक्ट। अनि यसमा केही नियममा रहेका केही भवहरू हुन्छन् हैन, ती भवमा चाहिँ ब परिवर्तन हुँदैन। यदि त्यो नियममा नरहेर अरू भव छन् भने ती चाहिँ के हुन्छन्, फेरि परिवर्तन हुन्छन् है त। जस्तै छाप्ता, छप्ता, छोप्ता, छुप्ता, छिप्ता, इप्ता, पोप्ता, सिप्ता हैन। छाप्ता, छप्ता, छोप्ता, छुप्ता, छिप्ता, इप्ता, पोप्ता, सिप्ता भनेको यिनीहरू सबै के हुन्? ब अपवाद अथवा नियममा रहेका ब अपवाद हो, तर चेन्ज हुँदैन। नियममा रहिसकेपछि यिनीहरू के हुन्छ? परिवर्तन हुँदैन। तर यो बाहेकको अरू कुनै पनि आउँछ भने अरू सबै परिवर्तन हुन्छन्। तर तपाईँले यहाँ मैले यसको डेफिनेसन बुझाइसकेँ, यो भनेको ओरिजिनल हो, यो भनेको डुप्लिकेट हो। सो त्यो भएर डुप्लिकेटको चेन्ज हुँदैन, ओरिजिनलको चाहिँ चेन्ज हुन्छ है। ओरिजिनलको ब काटिन्छ, चेन्ज हुन्छ, त्यो कुरा चाहिँ बुझ्नु होला है त। ओके, ल अब तपाईँलाई मैले यो सबै कुरा भनिसकेँ। तपाईँलाई मैले केही दुई चारवटा भर्बहरू चाहिँ दिन्छु हैन। तपाईँले त्यो भनेको तपाईँले आफूले होमवर्क गर्ने है त। नियममा रहेको पनि दिन्छु र नियममा नरहेको पनि दिन्छु है त। अब कुनको कुन के हुन्छ त्यो चाहिँ हजुरले छुट्याउनु होला है। ओके, ल इप्ता अनि मेप्ता अनि मुसप्ता हैन, अनि अर्यप्ता है। ओके, ल अब तपाईँले यति चाहिँ लगभग हजुरले आफूले होमवर्क गर्नु होला है त। कुन चेन्ज हुन्न, कुन चेन्ज हुन्छ अथवा कुन चेन्ज हुन्न भन्ने कुरा चाहिँ तपाईँले आफैले बनाउनु होला। यो चाहिँ तपाईँको लागि होमवर्क भयो। ओके, ल आजको भिडियोमा रहेर चाहिँ मेनली हजुरलाई मैले यो बको बारेमा, ब फुलगेउसिपको बारेमा चाहिँ बुझाउने कोसिस गरेँ। आशा छ पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै हेल्पफुल भयो, राम्रोसँग बुझ्नुभयो भने चाहिँ भिडियोलाई जति सक्दो सेयर गर्नुहोला र अरू साथीहरूलाई पनि मजाले यो भिडियो पुऱ्याइदिनु होला र भिडियोलाई लाइक गर्नुहोला र अरू यस्तै कन्टेन्टहरूको लागि चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र तपाईँलाई नबुझेको कुरा छ भने पक्कै पनि कमेन्टमा भनिदिनु होला, फेरि मैले नेक्स्ट भिडियो बनाउँदाखेरि त्यसमा चाहिँ संलग्न गर्नेछु त्यो कुराहरू। सो आजको भिडियोमा रहेर चाहिँ मैले यति नै भन्न चाहेँ र फेरि अर्को फुलगेउसिपको बारेमा तपाईँलाई पक्कै पनि अर्को भिडियो ल्याउनेछु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला। सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोला, नबुझेको कुराहरू मजाले सोध्नुहोला है त। सो अहिलेको लागि सबैजनालाई बाई बाई।